भर्खरै घर किन्नुभयो या त घरमा बस्ने मान्छेको सङ्ख्या बढ्यो, जसले गर्दा घरमा भएको एउटा मात्रै कमन वा अट्याच बाथरुमले पुग्दै पुगेन। यस्तो अवस्थामा अर्को बाथरुम त चाहियो। गाउँघरमा जस्तो छिमेकीको घरमा जान त मिलेन नि, त्यो पनि एक दुई दिन हो र हरेक बिहान। त्यसो भए दिमागमा आउन सक्छ रुमभित्र एउटा अट्याच बाथरुम बनाउन कति खर्च आउला त? आउनुहोस् यसको बारेमा जानौँ। मैले एउटा 8 बाई 5 यानि कि 40 स्क्वायर फिट एरिया भएको बाथरुमलाई लिएको छु अनि सामान र लेबर मिस्त्री खर्च जोडेर खर्च निकाल्दैछु है त। यो बाथरुममा दुईटा वाल कोठाको वाल हुनेछ, त्यसैले हामीले बाँकी रहेको दुईटा मात्रै वाल लगाए पुग्छ, जसमा 7 बाई 3 को ढोका पनि बस्ने भएकोले जम्मा जम्मी 4 इन्चको इट्टाको वाल लगाउन 15 देखि 18 हजार लाग्छ। यसमा वालको उचाइ 8 फिट राखिएको छ। इट्टाको वाल लगाइसकेपछि 3 देखि 5 दिन राम्रोसँग पानी हाल्न चाहिँ भुल्नु हुँदैन है। र वाल लगाउँदा पनि इट्टा भिजाउनु पर्छ र यो किन आवश्यक छ भनेर मैले हाम्रो पुरानो भिडियोमा भनिसकेको पनि छु। वालको काम सकिएपछि बाथरुममा प्लम्बिङ र इलेक्ट्रिकको काम गर्छौँ र यसमा धेरै थरीको विकल्पहरू पाइन्छ। तर मैले यसमा प्लम्बिङको लागि सिपिभिसी पाइप, सेनेटरीको लागि पिभिसी पाइप अनि बत्तीको लागि 2.5 mm को तार प्रयोग गरेको छु र तारलाई कभर गर्न एचडिपिई पाइपको प्रयोग गरेको छु। बत्ती र प्लम्बिङको सामान र को लागि 22 देखि 25 हजार छुट्याउनु पर्दछ। यसमा प्लम्बर र इलेक्ट्रिसियनको चार्ज 15 हजार जोड्नु पर्दछ। अब एकदमै महत्त्वपूर्ण र छुटाउनै नहुने काम गरौँ, त्यो हो वाटरप्रुफिङ। धेरैले बाथरुममा वाटरप्रुफिङ गरेको पाइँदैन, जसले गर्दा पछि गएर भित्ताहरूमा सिपेज र सिलिङमा धब्बाहरू देखिन्छन् र कति घरहरूमा त हामीले पानी चुहिएको पनि देखेका छौँ। त्यसैले बाथरुमको भुइँ र वालको 2 फिटसम्म वाटरप्रुफिङ गर्नुपर्दछ र यसको लागि 5 देखि 8 हजार खर्च लाग्छ। बाथरुममा वाटरप्रुफिङ गर्ने तरिकाको बारेमा हामी छुट्टै भिडियो बनाउँछौँ र त्यसको लागि तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुपर्ने हुन्छ। यो सबै काम सकिएपछि अब ब्रिक सोइलिङ र पिसिसीको काम गरिन्छ। यो कामको लागि 8 देखि 10 हजारको खर्च आउँछ। पिसिसीको काम गर्दा ध्यान दिनुपर्ने कुरा भनेको पिभिसी पाइपको स्लोप नबिग्रिने तरिकाले काम गर्नुपर्दछ। धेरैले यो काममा मिस्टेक गर्छन् र पछि ठुलो समस्या र क्षति निम्तिन्छ। अब प्लास्टर र टाइल हाल्ने काम आउँछ। यसमा हामीले 24 देखि 26 हजार छुट्याउनु पर्दछ। टाइल हाल्दा अनिवार्य रूपमा स्पेसरको प्रयोग गर्नुपर्दछ, जसमा राम्रो इपोक्सी वा पोलिमर ग्राउट प्रयोग गर्नुपर्दछ। र यसको महत्त्वको बारेमा जान्नको लागि हाम्रो पुरानो भिडियो हेर्नुहोला। यो खर्चमा टाइल किन्ने खर्च जोडिएको छैन र यसको लागि 24 देखि 27 हजार टाइल किन्न छुट्याउनु पर्छ। टाइल प्रति स्क्वायर फिटको रु 85 देखि 250 सम्म आउँछ। मैले यसमा प्रति स्क्वायर फिटको रु 105 राखेको छु, जुन एकदमै राम्रो टाइल हो। सिभिलको काम अब लगभग लगभग सकियो। यसपछि फिटिङको काम हुन्छ। बजारमा कमोड 13,000 देखि माथिको मूल्यमा पाइन्छ। मैले यसमा 20,000 को कमोड राखेको छु भने वास बेसिन 6,000 को प्रयोग गरेको छु। सावर सेटको लागि मिक्सर सेट प्रयोग गरेको छु, जसको मूल्य 15 देखि 20 हजार पर्न आउँछ र मैले भने 18,000 राखेको छु। सिपी सेटको 3 देखि 5 हजार पर्छ। हाम्रो बाथरुम लगभग लगभग तयार भयो। अब ढोकाको काम गरौँ, जसमा 7 बाई 3 को युपिभिसीको ढोका अनि 3 बाई 1.5 को भेन्टिलेसनको 18 देखि 20 हजार पर्छ। सिलिङमा रङ लगाउन र सरसफाइ गर्न 4 देखि 5 हजार। यसरी हाम्रो 8 बाई 5 को बाथरुम तयार हुन्छ र यसको खर्च जम्मा जम्मी 1,90,000 देखि 95,000 सम्म आउँछ, जसमा सम्पूर्ण खर्च समेटिन्छ। यही काम यदि तपाईँले लोकल ठेकेदारसँग मिलेर आफैले सामान किन्नुहुन्छ भने 10 देखि 15 हजार बचाउन सक्नुहुन्छ, तर कामको गुणस्तरमा भने सम्झौता गर्नुपर्छ अनि कामको अवधि सोचेको भन्दा धेरै लाग्छ। अझ तपाईँ आफै खटेको खर्च अनि मानसिक तनावको त कुरै नगरौँ। यो थियो एउटा एट्याच बाथरुम बनाउन लाग्ने खर्चको बारेमा जानकारी। घर निर्माण तथा मर्मत सम्भारको काम त्यो पनि तोकिएकै रकम अनि तोकिएकै समय सीमाभित्र वारेन्टीका साथ गराउन चाहनुहुन्छ भने तपाईँले हामीलाई यो नम्बरमा सम्पर्क वा मेसेज गर्न सक्नुहुनेछ। तपाईँको घरको एक्सपर्ट, एक्स्पर्ट सेवा घरदेखि दरबारसम्म।